र यो भुक्तानीको कुरो यहाँहरूले गर्नुभयो। यो यसपटक चाहिँ के छ भने हामीले पोहोर साल लगभग 8देखि 10 अरब, 8.5 अरब होइन, 8 अरब 66 करोड चाहिँ हामीले अघिल्लो वर्षको भुक्तानी गऱ्यौँ। त्यो वास्तवमा समस्या थियो। तर यस वर्ष चाहिँ यो भुक्तानीको कुरा चाहिँ विभिन्न कागजपत्रहरू नपुग्ने, विभिन्न समस्याहरू पर्ने, कुनै मुद्दा पर्ने, यी कारणले गर्दाखेरि रोकिएको मात्रै हो। कतिपयको चाहिँ त्यो चाहिँ कागजपत्रको अभावको कारणले गर्दा, कागजपत्र पुरा नभएको कारणले गर्दा। र हामी एउटा कुरा के स्वीकार्छौँ भने 56 करोड पैसा हामीले चाहिँ यो SRN भन्छ, त्यो स्ट्राटेजिक रोड नेटवर्कमा भएका पुलहरूको भुक्तानी गर्न सकेनौँ, त्यो साँचो कुरा हो। तर हामीले अर्थ मन्त्रालयसँग एउटा कमिटमेन्ट मागेका छौँ कि यो वर्ल्ड ब्याङ्कले सहयोग गरिरहेका प्रोजेक्टहरू हो, बिम 3 भन्छ, त्यसको बारे अझै सचिवहरूले भन्नुहोला। त्यस अन्तर्गत चाहिँ हामी यो रकम भुक्तानी अविलम्ब यो श्रावणमा, श्रावण 15 सम्म नै गर्छौँ भन्नुभएको छ। तर हामी श्रावणभरिमा यो भुक्तानी हुन्छ भनेर म यहाँ भन्न चाहन्छु। अरू कुराहरू यहाँले थुप्रै सुझावहरू दिनुभएको छ, डिजिटल निगरानीको कुरा गर्नुभएको छ, यसमा उहाँहरूले भन्नुहुनेछ। अब यो मेची हाइवेको हेवा खोला ब्रिजको कुरा मान्यजीले उठाउनु भएको छ। यो ब्रिजको कुरा चाहिँ भारत सरकारसँगै हामीले अनुरोध गऱ्यौँ, उहाँहरूले नै दिएको ब्रिज थियो। 70 मिटरको ब्रिज भनेको चाहिँ हामीहरूले पहिलोचोटि जडान गर्न लागेको एउटा ठुलो दुर्घटना भयो त्यहाँ र 6जना मान्छेहरू त्यो घाइते हुनुभयो, त्यसमध्ये 3जनाको मृत्यु नै भयो।